र छोपिदिउँ र उभिएर मानचित्रमा छोपिदिउँ सबै धर्साहरू, र उभिएर मानचित्रमा छोपिदिउँ सबै धर्साहरू, जसरी सफलताले छोपिदिन्छ दुःख कष्ट सङ्घर्षका, जसरी प्रेमले छोपिदिन्छ अवगुण मानिसका, जसरी मुस्कानले छोपिदिन्छ उदासी अनुहारका। मलाई यतिखेर छोप्न मन लागेको छ एकताले नक्साभित्रका सबै सबै धर्साहरू र उभिएर मानचित्रमा छोपिदिउँ सबै धर्साहरू। नक्साभित्रका यी धर्साहरूले कहिल्यै आफ्नो हुन दिएनन् हामीलाई, नक्साभित्रका यी धर्साहरूले कहिल्यै आफ्नो हुन दिएनन् हामीलाई। सिमानाका नाममा छुटाइरहे सधैँ, अक्सर जुदाइरहे भाषाका नाममा र पटक पटक डसिरहे धर्मको सर्पले। उभिँदा छुट्टा छुट्टै उभिए जस्तो देखिए पनि, उभिँदा छुट्टा छुट्टै उभिए जस्तो देखिए पनि, बाँच्दा एक्ला एक्लै बाँचे जस्तो लागे पनि, हाम्रा नानीहरूले खेल्ने आँगन एउटै छ, एउटै छ उनीहरूले पढ्ने पाठशाला। यही हो चर्च जहाँ हामीले सँगै मैनबत्ती बालेका छौँ। मस्जिद यही हो जहाँ हामीले प्रार्थना गरेका छौँ एकसाथ। हामीले पुज्ने मन्दिर एउटै छ, एउटै छ हामीले घुमाउने माने, हामीले भाग्ने देउराली र बुद्ध भेटेको गुम्बा यही हो। अर्थ एउटै छ, अर्थ एउटै छ, बेग्ला बेग्लै भए पनि हाम्रो बोली, धागो एउटै छ, फरक फरक भए पनि हाम्रो पहिरन, जीवन एउटै छ, आफ्नो जिन्दगी बाँचिरहेका भए पनि हामीले हो एउटै छ, हामीले सास फेर्ने हावा र हामीले टेक्ने माटो एउटै छ। हो एउटै छ, हामीले सास फेर्ने हावा र हामीले टेक्ने माटो एउटै छ र साझा आकाश हो हाम्रो दुःख। कसले कोर्यो, कसले कोर्यो सपना कोरल्ने आकारमा, कसले कोर्यो सपना कोरल्ने आँखामा विचारका धर्सा, कसले उभ्यायो दुई पाउ जमिनमा भूगोलको पर्खाल, किन थपिँदैछन् दुई हात आकाशमा जाति, धर्म, नागरिकता र राज्यका ससाना धर्साहरू। र उभिएर मानचित्रमा छोपिदिउँ सबै धर्साहरू, जसरी घामले छोपिदिन्छ चिसा आङ गरिबका, जसरी नदीले छोपिदिन्छ फोहोरहरू बस्तीका, जसरी साहसले छोपिदिन्छ कमजोरी मानिसका। मलाई यतिखेर छोप्न मन लागेको छ सद्भावले नक्साभित्रका सबै सबै धर्साहरू। धन्यवाद।